नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आजको भिडियो सामग्रीमा पनि तपाईहरुको माझ हामी जानकारी दिन गइरहेका छौँ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अपडेटको बारेमा। आज 161औं दिन भएको छ निर्माण कार्य सुरु भई। अहिले यहाँ धमाधम 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि कामहरू अगाडि बढिरहेको र आजको दिनमा के के भएको छ प्रगति र के कसरी काम अगाडि बढेको छ यो अपडेट तपाईहरुको माझ हामी प्रस्तुत गर्दैछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवी क्रिकेट मैदानको ताजा दृश्य र यहाँनिर अहिले कामहरू धमाधम रूपमा चलिरहेको छ। प्याराफिट ढलानको काम सकिएसँगै यहाँ फर्मा निकाल्ने कामहरू पनि अब चलिरहेको छ। त्यसैगरी नयाँ कुर्सी आएसँगै नयाँ कुर्सीको इन्स्टलेसन प्रक्रिया पनि अहिले धमाधम रूपमा अगाडि बढिरहेको तपाईहरु देख्न सक्नुहुन्छ। र जुन प्याराफिटको सेपको एरियाको भाग 60,000 स्क्वायर फिटको भाग तपाईहरुले देखिरहनु भएको छ भने यो कुर्सी राख्नका लागि यहाँनिर यसरी होलहरू बनाइएर राखिएको छ र यहाँ कुर्सीहरू इन्स्टलेसनको कार्य पनि अब जुन पछि ढलान भएको प्याराफिट रहेको छ त्यहाँ अब सुरु हुँदैछ। यसरी कुर्सीहरू ल्याएर राखिएको थियो र त्यो कुर्सीहरू निकालेर इन्स्टलको कार्यहरू सुरु भइरहेको छ। यसरी ढलान भएको भागमा पनि अब धमाधम रूपमा कुर्सी जडानका कामहरू क्रमशः अगाडि बढ्ने क्रममा गइरहेको छ र जुन भागमा अरू कुर्सी राखिएको थियो त्यो कुर्सी राखिएको भागमा अपुग रहेको भागमा पनि इन्स्टलेसनका कार्यहरू अगाडि बढिसकेको छ। त्यसैगरी अब यो साउन महिनाभित्रमा सक्ने भन्ने निर्माण कम्पनीले बताइरहेको थियो, तर पनि साउन महिनाभित्रमा चाहिँ काम सम्पन्न नहुने देखिसकेपछि अहिले कुर्सीको कामलाई अगाडि बढाइएको छ र फ्लडलाइटको काममा भने अलिकति सुस्तता छाएको छ। फ्लडलाइटको काम भने अगाडि बढ्न सकिरहेको छैन। यद्यपि अब फ्लडलाइटको यो काममा पनि अब केही चलखेल भएको हो कि भन्ने आशंकाहरू पनि समाचारमा बाहिरिरहेका छन्। अब त्यसको यथार्थ के हो त्यो भने जानकारी पछि नै होला। अब जुन युरोपबाट फ्लडलाइटको लाइटहरू जुन एलइडी लाइट हुन्छ त्यो ल्याउने प्रक्रिया सुरु गरिएको भनेर पहिला जानकारी गराइएको थियो र पछि भने अब चाइनाबाट ल्याउने कुरो हल्ला आएको थियो। अब त्यो कुरो के हो पछि प्रस्ट्याउला कम्पनीले। अहिले भने यसरी कुर्सीहरू इन्स्टलेसनका कार्यहरू क्रमशः टियु क्रिकेट मैदानमा अगाडि बढिरहेको छ। निरन्तर अपडेट दिइरहने क्रममा अहिले यो 23,000 स्क्वायर फिटको भागमा पनि यो अहिले भने यहाँनिर यो भिआइपी ब्लकको यो एरियामा जुन ड्रेसिङ रुमहरू रहनेछन्, भिआइपी ब्लकहरू रहनेछन्, त्यो भागमा चाहिँ अहिले प्लास्टरका कामहरू चलिरहेका छन्। धमाधम रूपमा यो भागमा प्लास्टर गर्ने कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ जुन यहाँनिर रहेको छ। त्यसैगरी फ्लड लाइटको पोलहरू भने अहिले त्यत्तिकै अवस्थामा रहेको छ, पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा नै रहेको छ र 3वटा फ्लड लाइटको पोल आएको थियो भने 3वटा आउन बाँकी रहेको छ र त्यो पनि अब केही समयपछि आउने भनेर निर्माण कम्पनीले बताइरहेको अवस्था रहेको छ। र यसरी हेर्दाखेरि अब यो प्याराफिटको ढलान सकिए पनि कुर्सी इन्स्टलेसनको कार्यहरू अगाडि बढिरहेको छ भने फ्लड लाइटको कामहरू बाँकी रहेको छ। अझै पनि फ्लड लाइटको बेसको कामहरू मात्र सकिएको छ भने फ्लड लाइटको पोल राख्न बाँकी छ, एलइडी लाइटहरू राख्न बाँकी रहेको अवस्था रहेको छ। र यसरी हेर्दाखेरि अझै पनि यो भदौको महिनासम्म पनि लाग्ने देखिएको छ यदि सामान आएको खण्डमा। यदि सामान नआएको खण्डमा अझै पनि टियु क्रिकेट मैदानको निर्माण सम्पन्न हुनलाई चाहिँ केही समय लाग्ने देखिएको छ। यसरी हामीले तपाईहरूलाई आज 161औं दिनको अपडेट त्रिवी क्रिकेट मैदानको तपाईहरूलाई गराइरहेका छौँ र अहिले 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि काम भइरहेको छ। पहिलो फेजको काम हो यो। दोस्रो फेजको काममा अरू छत राख्नेदेखि लिएर अरू प्याराफिट बढाउने कामहरू जुन भवनहरू रहेको भागहरू छ त्यहाँ पनि कामहरू दोस्रो फेजमा चाहिँ अगाडि बढ्नेछ। त्यसको लागि सरकारले बजेट भने विनियोजन गरिसकेको छ। यो अपडेटहरू तपाईँलाई कस्तो लागिरहेको छ? यदि मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।